بسم الله الرحمن الرحيم.
बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। अन अब्दुल्लाह इब्न उमर रदियल्लाहु तआला अन्हु قال فرض رسول الله صلى الله عليه وسلم زكاة الفطر صاعا من تمر أو صاعا من شعير على العبد والحر والذكر والأنثى والصغير والكبير من المسلمين، وأمر بها أن تودى قبل خروج الناس إلى الصلاة. متفق عليه. आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूको सामनेमा जुन विषय लिएर आएको छु त्यो हो जकातुल फित्र, सदकतुल फित्र या फितराना जसलाई भन्छ त्यसको विषयमा। अनि जकातुल फित्र वा सदकतुल फित्र या फितराना यी जति पनि छ यो त्यो हो जो हामीले रमजानको महिनामा अन्तिम दिनमा दिने गर्छौँ र यो चाहिँ प्रत्येक मुसलमानमाथि अनिवार्य गरेको छ। सुन्नुहोला त्यस सम्बन्धमा हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका भनाइ। अब्दुल्ला बिन उमर रजियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि काल, उसले भन्छ नि अब्दुल्ला बिन उमर रजियल्लाहु तालाले भन्दै हुनुहुन्छ कि अल्लाह के रसूल सल्लल्लाहु अलैहि वसल्लमले ज़कातुल फित्र अर्थात् सदक़े फित्र फितरानालाई खजुर एक सा खजुरबाट एक सा जौबाट फर्ज करार दिनुभएको छ। अलल अब्द गुलाममाथि, वल हुर आजाद व्यक्तिहरूमाथि, वज़करी पुरुषहरूमाथि, वल उन्सा र महिलाहरूमाथि, वस्सगीर चाहे त्यो बच्चा बच्ची होस्, छोटे उमेर सानो उमेरका होस् या ठुलो उमेरका होस्, वल कबीर चाहे त्यो सानो होस् वा ठुलो होस्, महिला होस् पुरुष होस्, बाल बालिका होस्, जति पनि छन् ती सबैहरूमाथि सदकतुल फित्रलाई हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले फर्ज करार दिनुभएको छ। प्रत्येक मुसलमान मर्द तथा औरत, महिला तथा पुरुष, बाल बालिका, आजाद होस् चाहे गुलाम होस्, ती सबैहरूमाथि चाहिँ के छ अरे सदकतुल फित्र अर्थात् फितराना सदकै फित्र फर्ज छ। अनि त्यो कुरा यानि यो जो सदका फित्र छ के कुराबाट दिने हो त अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ खजुर, खजुरबाट। यदि तपाईँको घरमा खजुर छ खजुरबाट दिनु हुन सक्छ, तर कति एक सा, एक मान्छेबाट एक सा, एक व्यक्तिको तर्फबाट कति एक सा खजुर दिनुपर्छ। यदि तपाईँ गेहूँ युज गर्नुहुन्छ त तपाईँले गेहूँ दिने, एक सा गेहूँ दिने। यदि तपाईँ चावलको नै युज गर्नुहुन्छ, तपाईँको घरमा चावलको नै प्रयोग हुन्छ त चावल दिनुपर्छ, जौ छ भने जौ दिनुपर्छ। यो कुरा चाहिँ के छ सदकतुल फित्रमा दिनुपर्छ। हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यसलाई हामीहरूमाथि अनिवार्य करार दिनुभएको छ। तर चाहिँ यो कुरा चाहिँ ईदको नमाज हुनुभन्दा अघि नै निकाल्नुपर्छ। ईदको नमाज हुनुभन्दा अघि नै निकाल्नुपर्छ, ईदको नमाज पढ्नुभन्दा अघि नै। यदि कुनै व्यक्तिले ईदको नमाज पछि यो कुराहरू दियो भने त यो चाहिँ सदकतुल फित्रमा मानिने छैनन्, अमानी हुनेछन्। यो हदिसबाट चाहिँ जो कुरा प्रष्ट भइरहेको छ त्यो यो चाहिँ के छ अरे यो जो सदकतुल फित्र छ त्यो सबैमाथि फर्ज छन्। प्रत्येक मुसलमान मर्द औरतमाथि चाहिँ के छ अरे यो फर्ज छ, चाहे त्यो बच्चा होस्, बच्ची होस्, केटा होस्, केटी होस्, चाहे जुनसुकै पनि उमेरका मान्छे होस्, सबैमाथि यो फर्ज छ, नम्बर 1। नम्बर 2 चाहिँ के छ कि यो कुरा अर्थात् सदकतुल फित्र जो छ ईदको नमाज हुनुभन्दा अघि अघि नै दिनुपर्छ। नम्बर 3 यो कुरा पनि फर्ज हुन्छ, यो कुरा हदिसबाट प्रष्ट हुन्छ कि यो जो छ भने त्यो चाहिँ प्रत्येक रोजेदारको रोजामा कुनै किसिमको केही कमी वा कमजोरी भएको छ त त्यस त्रुटिलाई चाहिँ यो कुराले दूर गरिदिनेछन्। चौथो कुरा जो छ यो प्रमाणित हुन्छ कि यो जो सदकतुल फित्र छ हाम्रो देश गाउँ छरछिमेकमा भएका गरिब गुरुबा वा निमुखाहरूको लागि हो, जो उनीहरूलाई ईदको खुसीमा सहयोग पुर्याउनका लागि दिइने गरिन्छन्। पाँचौँ कुरा जो छ यो चाहिँ छ कि ईदको खुसीमा योबाट यो कुरा पनि प्रमाणित हुन्छ कि यो कुराले गर्दा हामी सबैजना मिलिजुली ईद गर्न पाऊँ खुसीको साथमा र त्यो उत्साहमा यो किसिमको यो खुसीको जो चाहिँ के छ माहौल छ, खुसीको जो चाहिँ के छ एक दिन छ, त्यसमा सबैजना हामीले मिलिजुली खुसीको साथमा त्यो खुसीलाई अपनाएर मनाउन सकोस् भनेर यो कुरा पनि प्रमाणित हुन्छ। सबै नम्बर 6 मा यो पनि यो हदिसबाट प्रमाणित हुन्छ कि सदकतुल फित्र चाहिँ रोजा पुरा गरेर हामीले अल्लाह तालाको जो नेमत छ त्यो नेमतलाई हामीले पुरा गर्न पाएका छौँ, त्यसको शुक्रानाको तौरमा हामीले यो कुराहरू दिने गर्छन्। सातौँ कुरा यो पनि कि हामी अल्लाह तालालाई यो कुरा दिएर अल्लाह तालाको भक्तहरूमाथि अल्लाह तालाको बन्दाहरूलाई यो कुरा दिएर हामीले अल्लाह तालाको लागि कृतज्ञता व्यक्त गर्छौँ कि अल्लाह महानले हामीहरूलाई यो कुराको तौफिक दिनुभयो कि हामीले यो कुराहरू गर्न पाएका छौँ। जकातुल फित्र अर्थात् फित्रा जो हामीले दिन्छन् त्यो कति दिने? एक सा जो छ, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू याद राख्नुहोला, सा जो भन्छ सा, यो सा कतिको, त्यसको चाहिँ के छ रे कति वजन हुन्छ, कतिको वेट हुन्छ त यदि तपाईँले वेट गर्नुहुन्छ त र त्यसलाई जो यता अहिले साउदी अरबमा जुन साथीहरू बसिराख्नु भएको छ उनीहरूसँग सोध्नुहुन्छ र त्यसको बारेमा चाहिँ के छ अरे पत्तो लगाउनुहुन्छ र त्यसको बारेमा खोज तलास गर्नुहुन्छ त त्यो चाहिँ के हुन्छ, एक सा चाहिँ लगभग लगभग 2.5 किलोको बराबरमा पुग्छ। लगभग लगभग पुरै 2.5 किलो होइन तर 2.5 किलोको करिब करिबमा हुन्छ, 2.5 किलोको करिब करिबमा हुन्छ, 2.25 किलोभन्दा अलि माथि र 2.5 किलोको नजिक नजिकमा। त्यसैले यदि हामीले दियौँ भने सदकतुल फित्रमा हामी कुनै के खानेकुरा दिन्छौँ भनेर त 2.5 किलो दिनुपर्छ ताकि कुनै किसिमको केही शङ्का नरहोस्। यो चाहिँ के छ त्यसको वेट र वजनको बारेमा कुरा भइसक्यो। अब के कुरा निकाल्ने त तपाईँ संक्षिप्तमा याद राख्नुहोला कि तपाईँ जुनसुकै पनि देशमा बस्नुहुन्छ, जुनसुकै पनि ठाउँमा बस्नुहुन्छ, तपाईँ बस्ने ठाउँमा जो महत्त्वपूर्ण गिजा छ जसमाथि त्यो समाजको जीवनको आधार छ। जस्तै हाम्रै नेपालको कुनै भागमा मान्छेहरूले के गर्छन्, चामल नै खान्छन्। त्यसको अर्थ के भयो कि त्यो एरियामा मेन कुरा जो खाने कुरा छ त्यो चावल छ। कुनै एरियामा र कुनै समाजमा जौ खाने चाहिँ चलन छ, कुनैमा गेहूँ खाने चलन छ, कुनैमा मकै खाने चलन छ, त कुनैमा कोदो खाने चलन छ। अर्थात् तपाईँको एरियामा जुन कुरा खाने गरिन्छ जसमाथि मानिसको जीवन टिकेको छ त्यो कुरा चाहिँ के गर्ने, तपाईँले फित्रामा दिने। त्यस्तै चाहिँ यदि कसैले खजुर दियो त्यो पनि चाहिँ जायज छ, जस्तो कि हदिसमा बयान गरिएको छ। र त्यस्तै अन्य कुराहरू जो चाहिँ मान्छेले खाने गर्छन्। यदि चाहिँ के छ साउदीको मान्छेको खाना खजुर नै हो भनेर त्यसमाथि नै तिनीहरूको जीवन टिकेको छ भनेर त उनीहरूको लागि चाहिँ के हुन्छ कि उनीहरूले खजुर नै दियोस्। हाम्रो जीवन यदि गेहूँमाथि टिकेको छ, हाम्रो मूल खाना चाहिँ गेहूँ नै हो, त हामीले के गर्नुपर्छ, गेहूँ नै दिनुपर्छ। कसैको जीवनमा चाहिँ जौ छ त उसले जौ नै दिनुपर्छ। त यो चाहिँ के भयो, के कुरा जकातमा दिने भनेर त्यसको बारेमा कुरा। अब चाहिँ के छ, यो कुरा याद राख्नुहोला कि जकातुल फित्र फित्राना जो छ हामीले कहिले दिने? त्यो यो हदिसमा जो मैले तपाईहरुको सामनेमा बयान गरेको छु त्यसबाट के प्रश्न हुन्छ कि ईदको नमाज भन्दा अघि, ईदको नमाज भन्दा अघि र तर यो फर्ज कहिले हुन्छ? जब ईदको चाँद हामीले देख्छौँ त्यो ईदको चाँद देख्नुको साथै यो कुरा चाहिँ हामीहरूमाथि फर्ज भइहाल्छ र यसको समय चाहिँ कहिलेसम्म छन्? ईदको नमाज पढ्नुभन्दा अघि। यो बीचमा मान्छेले दिइहाल्नुपर्छ, नम्बर 1। नम्बर 2 मा चाहिँ के छ, यदि कुनै व्यक्तिले ईदको चाँद हुनुभन्दा अघि 1-2 दिन अघि दियो भनेर त त्यो पनि जायज छ, किनकि यो कुरा पनि हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका सज्जन साथीहरूबाट प्रमाणित छन्। र इमाम अहमद बिन हम्बल रहमतुल्लाह अलैहसँग जब सोधियो कि ज़कातुल फित्र नमाज भन्दा अर्थात् ईदको नमाज भन्दा अघि नै दिनुपर्छ, त उहाँले भन्नुभयो कि हाँ। र यो कुरा पनि याद राख्नुहोला कि अब्दुल्ला बिन उमर रजियल्लाहु ताला अन्हु उसलाई अर्थात् ज़कातुल फित्र फित्रानालाई एक दिन या 2 दिन अघि पनि निकाल्नु जायज छ भनेर भन्नुभएको छ। र उहाँले यो कुरा पनि गर्नुहुन्थ्यो, अर्थात् आफै निकाल्नु पनि हुन्थ्यो। र यदि कुनै पनि व्यक्तिलाई कुनै यस्तो ठाउँमा बसिराखेका छन् जसलाई चाहिँ ईदको चाँदको बारेमा खबर पुगेको छैनन् र मान्छेहरू ईदको नमाज पढिहाल्यो, बल्ल उसलाई थाहा भएको छ कि आज ईदको नमाज थियो, मान्छेहरूले नमाज पढिसक्यो, मैले चाँद देखेको छैन, मलाई के त्यसको बारेमा केही ज्ञान छैनन् भनेर त्यो व्यक्तिले जब उसले खबर पाउँछ त्यही बेलामा निकाल्नुपर्छ। र यो कुरा यो पनि याद राख्नुहोला कि ज़कातुल फित्र फित्रानामा पैसा दिनु जायज छैनन्, अर्थात् जुन खाने कुराहरू छ ती कुराहरू फित्रानामा दिनुपर्छ, पैसा दिनु पर्दैनन्। र अबु दाउद रहमतुल्लाह अलैहले भन्छ कि उहाँले इमाम अहमद बिन हम्बलसँग सोधिएको प्रश्नमा, जब अहमद बिन हम्बलसँग प्रश्न गरेको थियो त उसले भन्छ मैले सुनेको कि यदि कसैले पैसा दिरहम दियो सदकतुल फित्रमा त यो चाहिँ आदा हुने हो कि होइन, यो कुरा चाहिँ अहमद बिन हम्बलसँग सोधिएको थियो, इमाम अहमद बिन हम्बलसँग सोधिएको थियो। र इमाम अबु दाउदले यो कुरा, यो प्रश्न चाहिँ सोध्नु भएको थियो त उहाँले अर्थात् अहमद बिन हम्बलले जवाब दिनुभयो, अखाफ अल्लाह युजिजु, कहा कि मलाई डर छ कि यदि कसैले रुपैयाँ वा पैसा फित्रानामा दियो भने त त्यो चाहिँ काफी हुने छैनन् र यो चाहिँ सुन्नतको विरोध पनि हो। र मान्छेले सदकतुल फित्र कुन व्यक्तिहरूको तर्फबाट निकाल्ने हो? प्रत्येक मुसलमानले आफ्नोबाट, आफ्नो घर परिवार को तर्फबाट र त्यो मान्छेको तर्फबाट सदकतुल फित्र निकाल्ने छन् जसको खर्चा बर्चा त्यसमाथि फर्ज छ, वाजिब छन्। जस्तै श्रीमती छन्, छोराछोरी छन्, बुवा आमा छन्, दाइ भाइ छन्, यिनीहरूको यदि जिम्मेवार ती व्यक्ति हो भनेर त त्यो सबै व्यक्तिको तर्फबाट सदकतुल फित्र निकाल्नु चाहिँ जायज छ, चाहिँ वाजिब छ। तर यदि कुनै व्यक्तिले आफ्नै तर्फबाट, जस्तै श्रीमानले आफ्नो तर्फबाट निकाल्यो, श्रीमतीले आफ्नो तर्फबाट आफै निकाल्यो, छोराछोरीले आफ्नो तर्फबाट आफै निकाल्यो भने त त्यो पनि जायज छ, कुनै हरजको बात छैन। र यो पनि जायज छ कि यदि बच्चा पेट आमाको कोखमा छ, आमाको कोखमा छ र त्यसमाथि 4 महिना बितिसकेको छ, गर्भसे बच्चा, गर्भमा भएको बच्चा, त्यसमाथि यदि 4 महिना बितिसकेछ त त्यसको तर्फबाट पनि सदकतुल फित्र निकाल्नु जायज छ, तर फर्ज छैन, याद राख्नुहोला। म होस् या तपाईँ होस् या संसारका जेसुकै पनि व्यक्ति होस्, हामी सबैले सदकतुल फित्र वा अन्य दान गर्दा, अन्य कुराहरू दान गर्दाखेरि यो कुरा दिमागमा राख्नुपर्छ कि हामीले उत्तम भन्दा उत्तम, राम्रो भन्दा राम्रो, प्यारो भन्दा प्यारो, हामीले पसन्द वा मनपर्ने कुराहरूबाट चाहिँ हामीले यो कुरा दिनुपर्छ, ताकि त्यही हिसाबले हामीहरूलाई अल्लाह महानले पुण्य प्रदान गरून्। अल्लाह महानसँग मेरो दुआ र प्रार्थना छ कि अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। हाम्रो नमाज, रोजा, व्रत र हाम्रो जे जति पनि शुभ कार्यहरू छ सबैलाई स्वीकार गरून्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।